हजुर, यो चाहिँ मेरो ठुलो भाइको छोरी दिदीको घर हो, भेनाजुको घर है। नवलपरासी शरणपुर बुद्ध चोकतिर हो। उहाँले बनोबस्तरी बस्नु भएको रहेछ होइन। भेडा राख्नु भएको छ होइन। अनि भेडा चाहिँ हामी घले जातिले चाहिँ हजुरको जहाँ भए पनि, जस्तै सहर बजार जस्तै ठाउँमा पनि भेडा चाहिँ पाल्छौँ कि। हाम्रो चाहिँ कुलले चाहिँ भेडै चराउनु पर्छ बलिले। अनि भेडाको मासु खाने हो हामीले, भेडा नै चल्छ। त्यही कारणले गर्दा चाहिँ हजुरको भेडा चाहिँ घले जातिले चाहिँ नपाली हुँदैन र पाल्नै पर्छ। यो हजुर, यो दिदी भेनाको घर हो यहाँ। यो सबै जग्गा चाहिँ दिदी भेनाको छ होइन। यहाँ हाम्रो दिदीको सासू हुनुहुन्छ, 96 वर्ष हुनुभयो अरे होइन। 96 वर्ष हुनुभयो अरे। उहाँले चाहिँ आफैले खाना चाहिँ बिहान खाना चाहिँ आफैले पकाएर खानुहुँदो रहेछ कि। 8 बजे खानुपर्ने र बेलुका पनि 3 बजे खानुपर्ने रहेछ। आफैले खानु चाहिँ यति तक्रा हेर्नु त। फुपू खानुभयो खाना? खानुभयो? खानु खानु। राम्रो मिठो नि ढेँडो, तागतिलो हुन्छ। ए हस् हस्, खानु होला। यस्तो छैन अब बिचरा फुपू दिदीको सासू 96 वर्ष भन्नु, उहाँ चाहिँ लम्बु हो पुरानो घर चाहिँ। अहिले चाहिँ यहाँ नवलपरासीमा धेरै साल भयो यहाँ आउनुभएको। दिदी घर चाहिँ रमाइलो छ, राम्रो छ। हामी त्यहाँ बसी त्यहीँ एकदम बिच छ, घुलमिल छ। यो मकै बारीहरू सबै दिदीको जग्गा यति धेरै छ हेर्नु त। मकै रोप्नु भएको रहेछ हजुरको। मकै पनि उम्रिसकेको छ हजुरको। हस् त है, नमस्ते।